एकदमै सन्तास फैलिएको कोरोना भाइरस, नमस्ते, त्यसको बारेमा विभिन्न चरणमा गरिएका युट्युब अन्तर्वार्ताहरूलाई सबैलाई एकै ठाउँमा राखेर मैले अन्तिम शब्द अहिले भन्नुपर्दा, चुरोट खाने कसैले गर्नुभएको छ र खानुभएको छ भने अविलम्ब बन्द गर्नुहोस्। म डाक्टर त होइन भनेका छन् धेरैले, तर चुरोट नखानु भन्नु के एउटा डाक्टरले नै भन्ने मात्रै कुरा हो र त्यो नहोला जस्तो लाग्छ। पब्लिक पोलिसीमा एउटा पोलिसी एनालिस्टले पनि भन्न सक्छ। म आफै दिपेन्द्र कंडेल 3 दिन भयो मैले चुरोट खान बन्द गरेको छु र यो तपाईँहरूको स्वास्थ्यको लागि र भोलि आउन सक्ने कोरोना भाइरसको लागि पनि अविलम्ब कदम हुन सक्छ, विचार पुर्याउनु होला। धन्यवाद। नागरिक उड्डयन मन्त्रालयसँग बढी जोडिएर मैले काम गर्ने गर्दा पैसाको भ्रष्टाचार भन्दा अटेरीको भ्रष्टाचार चाहिँ बढी देखिन्छ। अटेरी गर्ने 40 वर्ष भइसक्यो पुरानो रनवे नबनाउने, वेबसाइटको गलत इन्फर्मेसन हटाउन 8 घन्टा लाग्ने, छिटो गर्नुपर्छ नि। हरेक कुरा गर्न अटेरी गर्न त भएन नि। त्यस कारणले गर्दा विभिन्न घटनाक्रम जुन कोरोना भाइरसको इफेक्ट परेको छ त्यो गुगलमा जान सक्नुहुन्छ, सर्च गर्नुहोस् कुन कुन देशमा कति मरे, कुन कुन देशमा कति मर्दैछन्, कति एफेक्टेड छन्, नेपालमा कति छ, नेपालबाट अस्ट्रेलिया गएकाको के भयो, नेपालबाट स्पेन गएकाको के भयो, यो सबै गुगलमा पाउनुहुन्छ। र नेपाली जनतालाई सुहाउँदो र भोलिको दिनमा राजनीति गर्दा भोट पनि पाउने किसिमको निर्णय लिन नागरिक उड्डयन मन्त्रालयलाई मैले अनुरोध गर्न चाहन्छु। र विभिन्न देशले गरे कि गरेन, विमानस्थल बन्द, त्यो डिफ्रेन्ट कुरा होला, त्यसमा मैले पुरै जस्टिफाई गर्न नसकुला, तर भोलि कोरोना भाइरस यहाँ छिर्यो भने छिर्ने माध्यम अन्तर्राष्ट्रिय एयरपोर्ट हुन्छ र त्यो कुन मन्त्रालय अन्तर्गत पर्छ भन्दा नागरिक उड्डयन मन्त्रालय अन्तर्गत पर्छ र यसको जवाफ नेपाली जनताले खोज्न सक्छन्। त्यसकारण बेलैमा सचेत हुने हो कि भन्ने नै मेरो यो प्रेस कन्फरेन्सको मुख्य आधार हो। र सबै नेपालीहरूमा कोरोना भाइरसको कारण देखिन सक्ने लक्षणहरूलाई पनि याद रहोस्। म आफै पनि याद गर्नुपर्छ, मेरो पनि आफ्नो परिवार छ, सबैको छ। देशमा सबै हामी यसै गरी अगाडि बढ्नुपर्छ र नेपाल सरकारले जनतालाई सुहाउँदो, सरकारले भन्छ केही हुँदैन भन्छ कि युट्युब बन्द गर्नु पर्यो कि फेसबुक बन्द गर्नु पर्यो, विभिन्न देशले बन्द गरिरहेछन्, यहाँ यो मेरो जनतामा त्रास हुँदैन? त्रास हुन्छ नि। कि सञ्चार मन्त्रालयले बन्द गर्नु पर्यो इन्फर्मेसन, होइन भने हामीलाई डर हुँदैन? देश ठुलो कि परिवार ठुलो? परिवार ठुलो हो नि त, परिवार पछि देश हुन्छ नि त। त्यसकारण कि हजुरहरू सही हो भने हामीलाई त्यो इन्फर्मेसन नआउने सिस्टम बनाउनुहोस्, होइन भने नेपालका जनता त्रसित छन् र उहाँहरूको सबैको तर्फबाट मैले बोलेको यो कुरा हो। नागरिक उड्डयन मन्त्रालय र अहिले मन्त्रीज्यू र विभिन्न पदाधिकारीहरू अविलम्ब यो डिसिजन लिनुहोस्। यो डिसिजनले भोलिको दिनमा सही गरोस् र हजुरहरूको पनि सही होस् भन्ने नै मेरो बुझाइ हो। Thank you so much. Thank you.
Sir, तपाईँले यो अहिले अब हालसालै कालोबजारी पनि सुरु भइरहेको छ, बिस्तारै ग्यासको अभावहरू देखिन थालेका छन् बजारमा, तपाईँले कसरी हेर्नु भएको छ यो विषयवस्तुलाई?
बाबु यस्तो हुन्छ, यो हाम्रो देश भनेको एउटा डेभलपिङ कन्ट्री हो। यो देशमा कुनै पनि कुराको सिस्टम छैन। सिस्टम नहुँदा नहुँदै पनि यस्ता प्राकृतिक घटनाहरू आइदिन्छन्। जुन घटना नेपालमै भएका छन् ती घटनाले त व्यवस्था गर्न सकिरहेको छैन नेपाल सरकारले भने यस्तो प्राकृतिक घटना आउँदाखेरि नेपाल सरकारले कन्ट्रोल गर्न सक्दैन। अब यसमा जसको डम्फु बज्छ उसले डम्फु बजाउँछ।
अब हामी जनताले कसरी बुझ्ने त? अब सरकार निकम्मै भएको हो त?
सरकार निकम्मा भएको भन्ने कुरा त म भूकम्पको कुरा याद गर्न चाहन्छु, हैन? अरू कुराहरू विश्लेषण नगरौँ, यो डिजास्टरको कुरा गरौँ न, होइन त महामारीको कुरा गरौँ न। महाभूकम्पमा म खुद हिँडेको छु, पत्रकार र पुलिसभन्दा पहिला पुगेको छु ठाउँ ठाउँमा। मान्छे च्याइ च्याइ मरिरहेछ भित्र, निकाल्न सक्दैन, कुरा बुझ्नु भने। त्यसकारण अमेरिका जस्तो देशले त कन्ट्रोल गर्न सक्दैन, होइन? अमेरिकाभन्दा नेपाल के कम, त्यो भन्न खोजेको पनि मैले होइन। अरू कुरामा नेपाल अगाडि नभए पनि कोरोना भाइरस नलाग्ने देशमा नम्बर 1 मा पो नेपाल आउँछ कि, त्यो कुरा हेरौँ न, ठिक छ। तर गर्ने तरिका चाहिँ यो अलिकति मिलेन। उहाँहरूको इन्टेन्सनमा मलाई शङ्का छैन, तर गर्ने तरिकाहरू हुन्छन्।
जनतामा के भन्ने, के भन्यो भने जनता अलिकति आजसम्म चुरोट नखाऊ भनेर कुनै सरकारले बोलेकै छैन, त्यति पनि बोल्न सक्दैन सरकारले। त्यसकारण जनताहरू सरकारको इन्फर्मेसन भन्दा जनताहरू आफै सुझबुझ अलि बढी छन्। र कालोबजारीको कुरा गर्नुभयो, यो त जसको डम्फु बज्छ उसले डम्फु बजाइहाल्छ नि सर। मास्कमा कालोबजारी हुन्छ, ग्यासमा हुन्छ, दाउरा बनाऊ, के गरौँ, यो सबैको आफ्नो परिवार हेर्ने हो जस्तो लाग्छ मलाई सर।
सर, एउटा प्रश्न म पनि गर्न चाहेँ। तपाईँले कुनै इन्टरभ्यूमा भन्नुभएको रहेछ यो कोरोना र अमेरिकाको सम्बन्ध, अमेरिकाबाट पनि सञ्चालित हुन सक्छ, यो कृत्रिम भाइरस पनि हुन सक्छ भन्ने किसिमको अभिव्यक्ति दिँदै आउनु भएको छ। यो विषयमा प्रश्न गरिदिनुहोस् न, के रहेछ सर यो अमेरिकाबाट नै सञ्चालित हो त यो?
यस्तो छ बाबु, बाबु यस्तो छ, कस्तो छ भने हामीले जब पोलिटिकल एनालाइसिस गर्छौँ, पोलिटिकल एनालाइसिस गर्दाखेरि अन्तर्राष्ट्रिय पोलिटिक्सहरू बुझ्न जरुरी हुन्छ। त्यो बुझ्न जरुरी ठानेर मैले बुझ्ने क्रममा विभिन्न किसिमका वारहरू, पहिलो विश्वयुद्ध किन हुन परेको थियो, दोस्रो किन हुन परेको थियो, होइन, विभिन्न किसिमका आर्थिक नाकाबन्दीहरू देश देशको बिचमा किन हुन्छ, यस्ता घटनाहरू पनि मैले पढ्ने गरेको थिएँ। र चाइना अहिले अमेरिकाको शत्रु भनेको तीनवटा देश हो, नर्थ कोरिया हो, इरान हो र चाइना हो। तपाईँले चाइना मात्रै भन्नुभयो, इरानमा मान्छे मरेको कारणले पनि यो पनि अमेरिकाको भन्ने म आज फेरि थप्न चाहेँ मैले। योभन्दा मैले चाइना मात्रै भनेको थिएँ। र कहिलेकाहीँ के हुन्छ भने पोलिटिक्समा अमेरिकामा चाहिँ किन मर्यो भन्ने एकजनाले कमेन्ट लेख्नु भएछ, कति राम्रो कमेन्ट हो। अरे बाबा पोलिटिक्समा आउनु न, होइन? माओवादी आन्दोलनमा के माओवादीले आफ्नै मान्छे पनि मारेको छ त्यहाँ देखाउनलाई घटनामा आफ्नो मार्ने अनि त्यसको आधारमा फेरि गएर हान्ने। पोलिटिक्समा जे पनि चल्छ, त्यसमा पोलिटिकल एनालाइसिस बाबुसँग बसेर गर्न सकिन्छ। र मेरो यदि यो कसैले बनाएको हो भने त्यो अमेरिका, यदि यो म रङ हुन परोस्, कसैले यस्ता काम नगरोस्, होइन, प्रकृतिले जन्माएको यो भाइरस हो भने त म अझ खुसी हुन्छु, मेरो कुरा मन मिल्नुपर्छ भन्ने जरुरी छैन। यदि बनाएको हो भने अमेरिकाले, यो कुरामा चाहिँ प्रश्न। धन्यवाद है त।
हस् हस् सर।
चिया खाने अनि फेरि पत्रकार साथी, रिपोर्टर्स क्लबमा गरिएको प्रेस कन्फरेन्स पश्चात कैलास विकास बैंक हेड अफिसबाट मिलन रिजाल भन्ने एकजना कर्मचारीले मलाई म्यासेज गर्नुभयो र उहाँलाई इन्भेस्टिगेसनको जुन मेरो कृत्यकाण्डको घटना थियो, इन्भेस्टिगेसनको लागि हेड अफिसले उहाँलाई जिम्मा दिएको भनेर मेसेज गर्नुभयो। त्यसपछि उहाँलाई मैले हेड अफिसले जुन 35 दिने सूचना निकाल्छु भनेर भनेको कुरा मैले पठाएँ उहाँलाई र आज 27 दिन भयो, आज 27 दिन भयो पत्रकार साथी, एउटा ऋणीले लोन तिरेन भने निकाल्ने पत्रमा 7 दिन पाइन्छ। 7 दिनभित्र तपाईँले यो गरेन भने 35 दिने सूचना निस्किन्छ, हो कि होइन? हो। यो लडाई दिपेन्द्र कँडेलको परिवारको लडाई होइन, यो लडाई नेपालको प्राइभेट सेक्टर ब्याङ्कको र चाहिँ 15-15% सम्मको ब्याज र नेपालका 5 लाख रुपियाँ जम्मा गरेर फर्किने सबै मिडल इस्टमा बसेर आएका नेपालीहरूले लोनसम्म लिन नसक्ने अवस्था, दिपेन्द्र कँडेलले जुन लेभलमा किस्ता हाल्दा हाल्दै यति अत्याचार गर्ने प्रमाणले अरूलाई के होला? 17वटा ब्याङ्कका काण्ड मेरो टेबलमा आइसकेका छन् पत्रकार साथी। यो घटनामा इन्जिनियर कँडेलले जेल हालेरै छाड्छ। त्यसपछि 17वटा ब्याङ्कको पाना पनि म पल्टाउँछु। र कहिल्यै पनि जब तपाईँले कुनै पनि घटना पब्लिक पोलिसीमा काम गर्दा यदि घटना आफूसँग जोड्यो भने त्यो घटना तपाईँले जित्नुहुन्छ। अरूको घटनामा म यहाँ बोलेँ भने अरूलाई त अरूले मिलाइदिन सक्छ नि त, उसलाई किनिदिन सक्छ, अनि तपाईँ हार्नुहुन्छ। त्यही हो। त्यसकारण यो घटना दिपेन्द्र कँडेलले अभियुक्तलाई जेलमा हालेरै छाड्छ। र 27 दिनसम्म पनि, हुन त दुईपटक मिटिङको लागि बोलाउनु भयो, मिटिङको लागि त गएँ, म गएँ, मेरो अङ्कल जानुभयो ऋषिराम कँडेलजी, त्यसपछि उहाँको साथी पेशल लुइटेलजी जानुभयो, पऱ्यो भने उहाँहरूलाई राखेर पनि फेरि पत्रकार सम्मेलन गरिन्छ। र यो घटनाको डिजाइन जुन तरिकाबाट मैले वालिङ ब्रान्चलाई भनेको थिएँ, आज अलिकति ट्विस्ट भएको छ। त्यो कुरा म अन्त्यमा राख्न चाहन्छु। 25 फेब्रुअरीमा अर्थ सरोकारमा कैलाश ब्याङ्क सिइओ अमृत चरण श्रेष्ठले बदमासी भएको प्रमाणित भयो भनेर कर्मचारीलाई निलम्बन गर्दैछौँ भन्नुभएको हजुरहरूले पनि पाउनुहुन्छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। कर्मचारीलाई निलम्बन गर्दैछौँ भन्नुभएको छ, तर अहिलेसम्म बदमासी गर्ने 25 फेब्रुअरीमा उहाँले भन्नुभएको छ। आज कति हो? 9 हो होइन? हामीलाई 7 दिन दिन्छ नि होइन? आज आएर पनि भोलि बिहान नाम निस्किन्छ नि पत्रिकामा, होइन र? हो नि। कर्मचारीलाई निलम्बन र मिलोमतोमा काम गर्ने वालिङ ब्रान्चका कर्मचारीलाई अहिलेसम्म अगाडि नल्याउनु दुई पटकको मिटिङमा पनि कतै यो घटनाको डिजाइनर हेड अफिसमै त होइन भन्ने पनि मेरो दिमागमा थियो। यो आधारलाई अझ बलियो बनाउने अरू आधार पनि केही छन् साथी। तपाईँको पत्रिकामा नाम निकाल्दैछौँ भन्ने समाचार मलाई ब्रान्चले दिएको होइन, मलाई हेड अफिसले दिएको हो। कुरा बुझ्नुभयो नि? हेड अफिसको काम त ब्रान्चमा प्रब्लम आयो भने बल्ल मोनिटर गर्ने हो। ब्रान्चले भनेको छैन हामीलाई, हेड अफिसले भनेको छ। 18 फेब्रुअरीमा सुरु गरेको अनुसन्धानको ऋणी गलत होला, मेरो आमा हो ऋणी चाहिँ, उहाँ गलत होला, किस्ता त देखाइदिन्छु सर कति तिरेछ, ल्याउन नसक्नु। आज कति दिन भयो? 27 दिन भयो। वालिङ ब्रान्चको दोष देखाउने, घटनालाई वालिङतर्फ मोड्न जाने, वालिङ मेरो समाज हो, मलाई ब्याङ्कभन्दा ठुलो समाज हो, वालिङतिर मोड्न जाने, किनभने प्रमुख दोषी हेड अफिसका कर्मचारी नै देखिन्छ। ब्रान्चले त पठाएको पत्र नहेरी क्यान्डी क्रस खेलेर बसेको ब्याङ्कमा, मैले त सुनिसकेँ प्राइभेट सेक्टरको ब्याङ्कमा क्यान्डी क्रसको त लेभल नै सिद्धिसक्यो अरे, त्यति धेरै खेलेछ। 15% लोनको किस्ता तिर्ने हामी सिओले तलब लिएर यहाँ बसेर के गरेर बसेको? क्यान्डी क्रस खेलेर बसेको। ब्रान्चलाई दोष दिएर उम्किन पाइन्छ? पाइँदैन। वालिङ ब्रान्चले प्रष्ट रूपमा के भनेको छ भने मेरो मुलाकातमा हेड अफिसको प्रेसरको कारण आफूले गलत पत्र बनाउन बाध्य भएको भनेको छ। प्रेसर किन? पैसा तिरेन कि, किस्ता चलेन कि, प्रेसर किन? राष्ट्र ब्याङ्कको नियम के छ? अब छानबिन हुन्छ। कुनै पनि पत्र ऋणीलाई बोलार्थ भएको ग्यारेन्टरलाई नदिने पत्र किन ब्याङ्कले बनाउँछ भन्ने नयाँ घटनाक्रम हो, एकदमै फरक किसिमको घटनाक्रम हो। लाई अगाडि ल्याउनु नै इन्जिनियर कण्डेलको यो घटना पर्दाफास गर्नुको प्रमुख कारण हो। भोलि यो घटना नदोहोरियोस्। ब्याङ्कसँग जुधेका कुनै पनि प्रब्लम लिएर नेपालीहरू डराउनु पर्दैन। फाइल लिनुहोस्, विदाउट डकुमेन्ट नआउनुहोस्, डकुमेन्ट लिएर आउनुहोस्, अफिसमा एनालाइज गरौँ, भण्डाफोर गरौँ। र यदि नेपाल राष्ट्र ब्याङ्कले बनाएको नीति अन्तर्गत यो किसिमको कार्य गर्न पुग्नु एउटा ब्याङ्क र ऋणीको मात्र नभएर सिस्टम गलत पनि हुन सक्छ कहिलेकाहीँ। राष्ट्र ब्याङ्कको कुरा माने ब्याङ्कले, ब्याङ्कको कुरा माने ब्रान्चले, लास्टमा खलबल त जनता भयो नि त। राष्ट्र ब्याङ्कले पो नीति सुधार गर्ने हो कि त्यतातिर पनि यो घटनाले एउटा इट्टा थप्छ। ब्रान्चले जे जस्तो डकुमेन्ट बनाएर पठाए पनि हेड अफिसले चेक गर्नुपर्छ कि पर्दैन? पत्रकार मित्र, पर्छ कि पर्दैन? लौ न भन्नुहोस् न, पर्छ नि होइन? पर्छ। चेक गर्न बिर्सेर हो या थाहा हुँदा हुँदै म ग्यारेन्टरको मोबाइलमा 35 दिने सूचना आउँदैछ भनेर गैर जिम्मेवारीपूर्ण मेसेज पठाउनु हेड अफिस नै दोषी देखिन्छ। किस्ता नहाल्ने तथा सम्पर्कमा नआउने अवस्थामा राष्ट्र ब्याङ्कको नियम अनुसार पत्र काट्न सकिन्छ, तर यो केसमा किस्ता राख्दै गरेको पनि देखिन्छ। एउटा ब्रान्चले किस्ता आएको छैन भने पनि रिजनल अफिस र हेड अफिसले किस्ता त देख्छ नि त। बाबाको मृत्युको बेला 2 महिना किस्ता डिले भएको रहेछ। मृत्युपछि अहिले पनि म व्हाइट ड्रेसमा छु, 17,45,000 रुपियाँ ब्याङ्कको किस्ता तिरेको रहेछ अहिले पनि।
मलाई लाग्छ आफ्नो घरमा अप्ठ्यारो पर्दा पनि किस्ता चलाउने ग्राहकलाई यदि राष्ट्र ब्याङ्कले नाम लेख्ने गरेको छ भने यो घटना आफ्नो श्रीमान नभएको बेलामा पनि अहिले पनि 2,19,000 त अझ एक्स्ट्रा पैसा रहेछ त्यहाँ। अहिले पनि यस्तो ग्राहकलाई यदि नाम लेखिन्छ भने नेपाल राष्ट्र ब्याङ्कले यो ऋणीको नाम स्वर्णाक्षरले लेखे हुन्छ। पत्रकार साथी, कहाँ छ यस्तो ऋणी, देखाउनुहोस् मलाई। कति पैसा कर्मचारीले भन्नुभयो, मैले त सुने अस्ति अर्थ सरोकारको भाइ मेरो घर जानुभएछ, उहाँले पुरा सम्पत्ति खिचेर आउनुभएछ। कति ब्याङ्करहरूले भनेछन् यति धेरै सम्पत्ति हुँदा पनि ब्याङ्कले किन यस्तो गरेको होला? कुरा सम्पत्तिको होइन, त्यो त के पनि होइन। त्यो सम्पत्ति जुन देख्नु भएको छ त्यो त के पनि होइन। किस्ता पनि सुन्नुहोस्, 15 जुलाई 2019 मा 5 लाख हालिएको छ। 2 अगस्तमा 3,20,000 हालिएको छ। 3 नोभेम्बर भनेको बाबा बितेको त्यस्तै सेप्टेम्बरमा बित्नुभयो, अक्टोबर नोभेम्बर 2 महिना पुग्न पुग्न 70 दिनमा होइन, त्योभन्दा अगाडि 195 हालिएको छ। 11 जनवरीमा 1,50,000 हालिएको छ। 23 जनवरीमा 3 लाख हालिएको छ। 16 फेब्रुअरीमा 8 लाख हालिएको छ। यो किस्ता दिन सक्ने आँट, यो किस्ता दिन सक्ने आँट र इन्जिनियर दिपेन्द्र कण्डेललाई फोन गर्न पाउने अवसर, 50 करोडको सम्पत्तिलाई को किता नम्बर आफ्नो ब्याङ्कमा राख्न पाउने अवसर यदि कसैले क्याच गर्न चाहन्छ भने यो सुवर्ण मौका हो। सम्पत्ति, मान्छे, किस्ता टाइममा 2 महिना पछिको किस्ता 2 महिना अगाडि दिन सक्ने शर्तमा बिजनेस कारोबार हामी गर्न तयार छौँ। तर प्रेसर र अनप्रोफेसनल टेक्स्ट इन्जिनियर दिपेन्द्र कण्डेललाई होइन, नेपालको कुनै पनि ऋणीलाई सह्य हुँदैन। वालिङ ब्रान्चमा कर्मचारीलाई कारबाही हुने भन्दै यो घटनालाई मिलाउन ब्रान्चलाई अगाडि सारेको देखिन्छ। यदि हेड अफिसको गलत काम हो भने जबलाई प्राथमिकतामा नराखी अगाडि बढ्न पनि वालिङ शाखाका म्यानेजर लगायत शाखाका कर्मचारीहरूलाई पनि मेरो सुझाव छ। जब भोलि अर्को पछि पनि पाइन्छ जब, तर गलत गर्ने गराउने ब्याङ्कको भण्डाफोर अब ब्याङ्कको कर्मचारीले पनि गर्नुपर्छ। सर, किस्ता चलाउँदा चलाउँदा हेड अफिसले पत्र बनाउन लगाएको प्रश्न देखिन्छ र त्यही आधारमा अब काठमाडौँमा अवस्थित कैलास विकास बैंकका सीईओ विरुद्ध मुद्दा चलाइने र सत्य तथ्य अब नेपाल सरकारको निकायले खोज्ने जानकारी दिन चाहन्छु। बिना आधार काटिएका पत्रहरू जुन काठमाडौँको डिजाइनमा काटिएको थियो, वडा नम्बर पनि मिल्दैन पत्रकार साथी। वालिङको ब्रान्चले फ्रड गरेको भने वडा नम्बर त मिलाउँछ नि, हो कि होइन? उनीहरूलाई त घर थाहा छ नि त। साइन वालिङलाई गर्न पठाएको छ, पेपर हेड अफिसले बनाएर पठाएको छ, साइन गरेर पठाएको छ। त्यसकारण यसको डिजाइनरलाई खोज्ने क्रममा सीईओ विरुद्ध मुद्दा हाल्ने दिपेन्द्र कण्डेलको यो पत्रकार सम्मेलन मार्फत उद्घोष हो भन्ने नै आज गरिएको पत्रकार सम्मेलनको प्रमुख कारण थियो। धन्यवाद। ब्याङ्कले पैसा नदिने त्यो सिस्टम बनाइन्छ सर। अब क्यामेरा किन्न मन लाग्यो अहिले, दुई चारवटा स्टाफ राखेर राम्रो एउटा बिजनेस गर्न मन लाग्यो, प्रोफेसनलिजमको आधारमा, डकुमेन्टको आधारमा लोन दिन्छ अब ब्याङ्कले, होइन भने कडाइ गरिन्छ। राजनीति गर्न पर्यो भने त्यो पनि तयार। तर यो घटनाबाट आज म यो फ्लोरबाट यो पनि अनाउन्स गर्न चाहन्छु कि वित्तीय सेक्टरमा, त्यो पनि प्राइभेट सेक्टरको ब्याङ्किङ सेक्टरका कमी कमजोरीलाई सुधार्नको लागि र उहाँहरूले गरेका गलत कामको भण्डाफोर गर्नको लागि नागरिक र ऋणीसँग हातमा हात मिलाएर दिपेन्द्र कँडेलले कुनै पनि ऋणीको केसबाट फ्री अफ कस्ट मुद्दा लडिदिने पनि घोषणा गर्न चाहन्छु। प्रत्येक ऋणीको लागि दिपेन्द्र कँडेल लडिदिन्छ। डकुमेन्टको आधारमा आउनुहोस्, गलत काम गर्नेलाई सजायको भागीदारी बनाऊ। पत्रकार साथी, केही क्वेसन छ भने प्लिज।
जस्तै 7 दिनमा नाम निकाल्नुपर्ने भन्नुभयो, 27 दिन लामो भइसक्यो, तपाईँको यो घटनालाई चाहिँ किन लम्ब्याइँदैछ?
बाबु, प्रश्न कुरा के छ भने योभन्दा पहिला धेरै घटनाहरू घटेका छन् नेपालमा। यही ब्याङ्कसँग पनि धेरै घटनाहरू घटेको छ। ब्याङ्कको काम के हो भने ब्रान्चलाई दोष देखाउने, स्टाफलाई कारवाही गर्ने, अर्को ब्रान्चमा लगेर राख्ने, पोस्ट घटाउने गर्छु। यो ब्याङ्कको कानुन छैन हो। यस्तै काम पहिला नगरेको भएर आज 27 दिन पुग्यो। यो पहिलो घटना,
यो प्राइभेट ब्याङ्कहरूलाई कारबाही गर्न नसक्नु सरकारले के लाग्छ सर? कारबाही किन भयो?
यो कमजोरी हो नेपाल सरकारको। प्राइभेट ब्याङ्कलाई तपाईँलाई एउटा प्रश्न कुरा भनौँ, अब यो देशमा यदि अर्थमन्त्री दिपेन्द्र कँडेल बन्यो अथवा यही सोचाइ राख्ने मान्छे बन्यो भने अरूको पैसा लिँदा 3% ब्याज दिने, 5%मा ऋणीलाई दिने हो, लेखेर राख्नुहोस्। 15%मा गेम खेल्न बनाएको सिस्टमले आज के गरायो? सिस्टम टाइट भएको भए स्टाफमाथि कारवाही हुन्थ्यो नि त। सिस्टममा मतलब छैन। तपाईँको एउटा घटनाले अरबको ट्रान्ज्याक्सनमा फरक पर्छ ब्याङ्कमा, एउटा घटनाले मतलब छैन, किनभने इन्ट्रेस्ट रेट बढी छ नि त। सरकार कमजोरी देखियो। आज दिपेन्द्र कँडेललाई यो घटना जुझ्छ भने अरूलाई के भयो होला? डकुमेन्टको आधारमा, बिना आधार होइन, डकुमेन्टको आधारमा सरकार कमजोरी देखियो र प्राइभेट सेक्टरलाई म पब्लिक इनोभेटरको नाताले यो घटना त मेरै पर्यो, अरू घटनामा पनि दिपेन्द्र कँडेल अगाडि बढ्ने उद्घोष गर्न चाहन्छु।
ठिक छ, ठिक छ, thank you sir.
र अर्को कुरा, अब प्राइम ब्याङ्क भन्नेसँग मर्ज हुँदैछ 29 गते। उहाँहरूलाई लाग्यो होला कि यो मर्ज भयो भने यो केस सामसुम हुन्छ, मेरो लोन छ ब्याङ्कमा, लोन पनि सामसुम हुन्छ मर्ज भयो भने। यो गलत कुराले कुनै अर्थमा तपाईँको दिमागमा खेलेको छ भने त्यो गलत हो। र प्राइम ब्याङ्कका सिइओलाई म यहाँबाट भन्न चाहन्छु, जुन दिन मर्ज हुन्छ, मर्ज भएको भोलिपल्ट बिहान कैलास विकास ब्याङ्कको नाम प्राइम ब्याङ्कमा कन्भर्ट हुने र कैलास ब्याङ्कका सिइओको नाम प्राइम ब्याङ्कका सिइओको नाममा कन्भर्ट हुने पनि याद रहोस्। यही आधारमा अगाडि बढ्नुहोस् र भोलिको जवाफ खोज्छौँ।